रवि लामिछानेको घन्टी पार्टीबाट आएको। अनि यता सुन्नु भएको छ घन्टी पार्टीको कुराहरू?
नै।
राष्ट्रिय स्वतन्त्र पार्टी सुन्नु भएको छ?
केही पनि भनेको छैन।
घन्टीको पार्टीको सुन्नु भएको छैन?
नै।
ए हामी आए सबै घन्टीको पार्टी लिएर। अनि अब चाहिँ चुनाव आउँदैछ कार्तिकमा, अनि त्यो बेलामा अब रवि लामिछानेले सुरुवात गर्नुभएको सबै दुखी गरिबलाई पनि राम्रो गर्नको लागि भनेर अहिले उहाँलाई चाहिँ नि दुःख दिएछ सरकारले, जेलमा राखेको छ। सुन्नुभएको थियो? सुन्नुभएको थियो है। अहिले यहाँ भैरवा जेलबाट लगेर काठमाडौँ पुर्याएको छ, वहीँ राखेको छ। अब हामीले चाहिँ नि सबै मिलेर अब अन्याय भयो भनेर चाहिँ कुरा उठाइरहेछौँ, हजुरहरूले पनि उठाइदिनु पर्यो। र आउने चुनावमा अब राष्ट्रिय स्वतन्त्र पार्टी सजिलोसँग भन्दाखेरि घन्टीमा भोट हाल्ने। अब त्यो क्रियाकलाप
चुनावमा घन्टी हान्ने ठप्पा, त्यसपछि
भयो।